आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा तपाईलाई स्वागत छ। म प्रस्तोता दिपक अनुरागी। मायादेवी मिडिया ग्रुपद्वारा सञ्चालित मायादेवी टेलिभिजनको कार्यक्रम स्थानीय विकासमा आज हामी बाणगंगा नगरपालिकाको समग्र विकासको गतिविधि बुझ्ने प्रयास गरेका छौँ। कार्यक्रम स्थानीय विकासको लागि यतिखेर हामी बाणगंगा नगरपालिकामा छौँ। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कक्षमा हामी यो अन्तर्वार्ता लिँदैछौँ। खास गरी हामी आज बाणगंगा नगरपालिकाको समग्र विकास निर्माण र स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधि आइसके पछाडि जनताले पाउने सेवा सुविधा कर्मचारी तन्त्रबाट चाहिँ कतिको चाहिँ प्रभावकारी रूपमा अगाडि बढेको छ, सहजताको लागि चाहिँ नगरपालिकाले के कस्ता योजनाहरू अगाडि सारेको छ। अब देशमा आर्थिक समृद्धिको नारालाई सरकारले जोडतोडले उठाइरहेको बेला कर्मचारीको प्रमुख हात हुने गरेको छ, किनकि नेताले बोलेका कुरा कार्यान्वयन गर्ने भनेकै कर्मचारीले हो र समग्र प्रशासनिक रूपमा कर्मचारीले गर्ने कामहरू र नगरपालिकाबाट हुने सेवा प्रवाहमा चाहिँ कतिको सहजता छ भनेर आज हामी खोज्ने प्रयास गरेका छौँ। त्यसको लागि आज हामी बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुल्सीराम मरासिनीसँग कुराकानी गर्नेछौँ। जिल्लाको बाणगंगा नगरपालिका भनिसके पछाडि शिक्षा, स्वास्थ्य र विकास निर्माणको हिसाबमा अन्य स्थानीय तहभन्दा अगाडि छ र यो नगरपालिका अरू नगरपालिकाभन्दा के मानेमा अगाडि छ र नगरपालिकाले दिने सेवा सुविधा अरूको भन्दा के फरक छ, हामी यो जान्ने बुझ्ने प्रयास गरेका छौँ। ढिला नगरी आजका हाम्रो अतिथि बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुल्सीराम मरासिनीलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब राम्रै छ।
अब आज चाहिँ हामीले विशेष गरी दुई प्रकारले कुराकानी गर्नेछौँ। एउटा समग्र बाणगंगा नगरपालिकाको विकास निर्माण, अर्को नगरपालिकाले दिने सेवा प्रवाहको कुरा गर्नेछौँ। अब सेवा प्रवाहबाटै सुरु गरौँ। दलका उम्मेदवारले चुनाव ताका निकै चाहिँ ठुल्ठुला आश्वासनहरू पनि बाँडे, घोषणापत्र पनि हामीले हेर्दाखेरि नगरलाई स्मार्ट सिटी बनाउने, नगरका बाटाघाटा राम्रो बनाउने, शिक्षा स्वास्थ्य रोजगारी दिने भन्ने प्रकारको एजेन्डा घोषणापत्रमा पनि छन् र जनताले उम्मेदवारले ती कुरा भुले जितेर पनि भन्ने प्रकारको गुनासा पनि गर्छन्। स्थानीय तहको निर्वाचन भएको पनि 1.5 वर्षदेखि यता लागिसकेको छ। समग्रमा ती उम्मेदवारले त्यतिखेर लिएका घोषणापत्रका कुराहरू र अहिलेको अवस्था, कार्यान्वयनको अवस्था र नेताले बोल्ने कुरा र कार्यान्वयन गर्ने कुरामा चाहिँ कति डिफ्रेन्स हुने रहेछ, कर्मचारीको आँखाले चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँहरूले जुन चुनावको ताका चाहिँ आफ्नो घोषणापत्रमा कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो र धेरै हामीले बजेट बनाउँदाखेरि चाहिँ उहाँहरूले आफूले सार्वजनिक गरेका कार्यक्रमहरूलाई चाहिँ फोकस गरौँ भनेर उहाँहरूले त्यसमा ध्यान दिने चाहिँ स्वाभाविकै हो। यो चाहिँ विश्वव्यापी ट्रेन्ड नै हो। उहाँहरूले आफ्नो पोलिटिकल मेनिफेस्टोको आधारमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न खोज्छन्, सबैले खोज्छन्। त्यो कुरा चाहिँ हाम्रो बाणगंगा नगरपालिकामा पनि स्वाभाविकै हिसाबले उहाँहरूले चाहिँ आफ्नो कार्यक्रमहरूलाई यसरी हामी चाहिँ कार्यक्रम सार्वजनिक गरेका थियौँ र यो वेमा जानुपर्छ भनेर कार्यक्रमहरू बनाउन प्रयासरत गर्नुभयो। र तपाईँले भने जस्तै यहाँको बाटोघाटोहरू राम्रो बनाउने कुराहरू, स्मार्ट सिटी बनाउने कुराहरूलाई चाहिँ आधार मानेर कार्यक्रमहरू अगाडि बढाएको पनि छ। सबै कुराहरू एकै वर्षमा पुरा हुन्छ भन्ने त हुँदैन। हामी 5 वर्षको उहाँहरूको पनि टाइम छ र कतिपय कुराहरू 5 वर्षमा मात्रै पनि हुँदैनन्। स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले नगरको चाहिँ दीर्घकालीन भिजनसहितको एउटा डकुमेन्ट तयार हुँदैछ सहरी विकास मन्त्रालयको सहयोगमा। त्यो सम्भवतः यो आर्थिक वर्षको अन्तिममा चाहिँ त्यो तयारी हुन्छ र त्यसको आधारमा हामी अगाडि बढ्छौँ। दीर्घकालीन महत्त्वका ठुला कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले बाणगङ्गा रिङ रोडको प्रस्ताव अगाडि बढाएका छौँ र त्यही चाहिँ सहरी विकासको टिमले बाणगङ्गा रिङ रोडको जुन हामीले चाहिने डिपिआर हो, डिपिआर चाहिँ तयार पार्दैछ र डिपिआरको आधारमा चाहिँ हामीले लगानीको लागि अरू चाहिँ दात्री निकाय प्रदेश अथवा चाहिँ सङ्घमा हामीले चाहिँ उहाँहरूले अनुरोध गर्ने हो। साथसाथै बाणगङ्गाको नदीको तटबन्ध गरेर त्यसलाई बहुउपयोग गर्ने, बुद्ध रङ्गशालालाई चाहिँ अगाडि बढाउने, यस्ता ठुल्ठुला कुराहरू पनि उहाँहरूले बोलेका कुराहरूलाई अगाडि सारेका छौँ। र गत साल मात्रै हामीले 30 किलोमिटर बाटो चाहिँ पिच गऱ्यौँ। त्यो जनताको 4 करोड 26 लाख पैसा चाहिँ हामीले चाहिँ प्राप्त गरेका थियौँ। त्यो पनि हाम्रो चाहिँ ठुलो उपलब्धि हो। र समग्रमा उहाँहरूले चाहिँ सारेका कुराहरूलाई अगाडि बढाउनको लागि एउटा बजेट कार्यक्रम मार्फत चाहिँ आएका पनि छौँ र हामीले त्यसलाई कार्यान्वयन गर्न प्रयासरत छौँ। र सबै कुराहरू एकै वर्षमा पुरा हुँदैनन्, 5 वर्षमा क्रमशः पुरा होलान्।
अब जस्तो स्मार्ट सिटी अनि विकासका अवधारणाहरू घोषणापत्रमा त छन् नै, अब अहिले जनप्रतिनिधिहरू जुन निर्वाचित हुनुभएको छ उहाँहरूको त बुझ्दा चुनावको बेला गरिएको बाचा र अहिलेको यो आफू जुन जनप्रतिनिधिको अधिकार क्षेत्रमा बसेर काम गर्नु परेको छ त्यसको तालमेलमा चाहिँ अलिकति फरक हुँदो रहेछ।
हजुर,
कर्मचारीको पनि त्यति साह्रो चाहिँ सहयोग नपाइने, अर्को नीतिगत रूपमा पनि कानुनी जटिलताहरू पनि पैदा भए, त्यस कारणले गर्दा काम गर्न अलिक गाह्रो हुने रहेछ भन्ने प्रकारको उहाँहरूको तर्क हुने गर्छ।
यो स्वाभाविकले हुने गर्छ कर्मचारी र राजनीतिक लिडरसिप बिच चाहिँ। राजनीतिक लिडरसिपले जस्तो चाहिँ भिजन लियो त्यही अनुसार चाहिँ कर्मचारीले कार्यान्वयन गर्ने हो र लिडिङ रोल गर्ने भनेको उहाँहरूले हो। उहाँहरूले लिएका कार्यक्रमहरूलाई हामीले चाहिँ कार्यान्वयन गरिदिने हो। अब स्वाभाविक हिसाबले उहाँहरूले चाहिँ चुनावमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यो अनुसार कार्यक्रमहरू सञ्चालन गर्न सजिलो चाहिँ छैन। चुनावको ताका चाहिँ सबैको चाहिँ सबै पोलिटिकल पार्टीको सबै वडा अध्यक्षहरू अथवा त्यो टिमको चाहिँ एउटै स्पिरिट हुन्छ। अहिले चाहिँ वडामा गइसकेपछि कार्यक्रमहरूलाई आफ्नो वडामा चाहिँ लैजान अलिक बढी चाहिँ खिचातानी हुने, केही नयाँ कार्यक्रम आयो भने आफ्नै वडामा लैजान पाए हुन्थ्यो भन्ने, अब कार्यक्रमहरू टुक्राउन चाहिँ बढी उद्धत रहने, त्यस्तो खालको चाहिँ पनि हुँदो रहेछ, त्यो हाम्रो अनुभवले देखायो। र जहाँसम्म कर्मचारी तन्त्रबाट सहयोगको कुरा छ, अहिले कर्मचारी समायोजनको प्रक्रियामा पनि छ र प्रक्रिया भर्खरै चाहिँ टुङ्गिएको छ र सबै कर्मचारीहरू यहाँ आइसक्नु भएको छैन। तथापि अरू स्थानीय तहको भन्दा हाम्रोमा कर्मचारी अलिक बढी नै छौँ। हामीलाई खास गाह्रो भएको भनेको चाहिँ यो प्राविधिकतर्फको कर्मचारीहरू, खासै इन्जिनियरिङ सेक्टरको कर्मचारीहरू कम भएर हो। यहाँ अहिले एकजना मात्रै इन्जिनियरहरू हुनुहुन्छ, उहाँले नक्सा हेर्ने पनि उहाँलाई नै हो, त्यसपछि अरू चाहिँ ठुल्ठुला पूर्वाधारहरू हेर्ने पनि उहाँलाई नै हो। तथापि हामीले चाहिँ अरू भनौँ न यो आउटसोर्सिङबाट अरू सेवा पनि लिएका छौँ, भए पनि हामीलाई चाहिँ त्यति गर्दा पनि हामीले चाहिँ कामलाई चाहिँ एउटा अगाडि रूपमा बढाएका छौँ। र पोलिटिकल सेक्टरबाट यो काम चाहिँ गर्नुपऱ्यो, कर्मचारी तन्त्रले चाहिँ यसरी सहयोग गर्नुहोस् भन्ने चाहिँ अपेक्षा गर्ने बित्तिकै हामीले त्यो खालको चाहिँ एउटा वातावरण सिर्जना गर्छौँ र सहयोग चाहिँ गर्छौँ। अब थोरै चाहिँ अब उहाँहरूको भिजनअनुसार चाहिँ नआउनमा चाहिँ कतिपय रिसोर्सेसको कुराहरू पनि, ग्यापिङका कुराहरू पनि हुन्छन् र अलिकन चाहिँ कार्यक्रमको चाहिँ टुक्रेपना चाहिँ अलिक बढी चाहिँ छ, त्यो हाम्रो अनुभवले देखाएको छ। त्यसले गर्दा पनि थोरै ब्रेक लागेको हुनसक्छ।
अर्को कुरो जस्तो यो दुई दशक झन्डै जनप्रतिनिधि विहीन भयो मुलुक, तपाईँ पनि लगभग जनप्रतिनिधिसँग चाहिँ काम गर्नुभयो कि भएन तपाईँको जागिर अवधिमा, र उतिखेरको त्यो समय र अहिलेको यो परिवेश जनप्रतिनिधि आएको, देशमा लोकतान्त्रिक संविधान बनेको र समृद्धिको यात्रालाई चाहिँ सरकारले जोरतोडले उठाएको यो अवस्थामा गत वर्ष, विगतको वर्ष र यस वर्षको तुलना गर्दा चाहिँ के पाउनुभयो, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
मैले चाहिँ सहयोगले यसभन्दा अगाडिको जनप्रतिनिधिहरूको पालामा काम त गरेको थिएन, तथापि म यो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हुनुभन्दा अगाडि पनि अरू नगरपालिकाहरूमा पनि त्यति बेला कार्यकारी अधिकृत भन्थ्यो। कार्यकारी अधिकृत भएको हिसाबले काम गर्दा जनप्रतिनिधि हुँदा र नहुँदा चाहिँ धेरै फरक थियो। त्यति बेला सबै चाहिँ आफ्नै नेतृत्वमा आउने र सबै कुराहरू राजनीतिक कुराहरूदेखि लिएर अरू प्रशासनिक सबै कुराहरूले नेतृत्व गरेर सबैलाई चाहिँ चित्त बुझाउने गरी जानु पर्थ्यो। तर अहिले चाहिँ के कुरामा चाहिँ सजिलो छ भने पोलिटिकल एजेन्डाहरू, पोलिटिकल कुराहरू, योजनाका चाहिँ भिजन अनुसार चाहिँ अगाडि बढाउने कुराहरू, कहाँ प्राथमिकता दिने, कुन ठाउँलाई चाहिँ दिने, कुन ठाउँलाई आगामी वर्षमा दिने, जस्तै सबै सारा चाहिँ कुराहरू चाहिँ उहाँहरूको नेतृत्वमा उहाँहरूले निर्णय गर्नुहुन्छ र त्यसलाई चाहिँ हामीले अहिले कार्यान्वयन गर्ने मात्रै हो। र हाम्रो चाहिँ अपेक्षा के रहन्छ भने धेरै सहज त भएको छ र कार्यान्वयन गर्ने क्रममा चाहिँ आउने चाहिँ कतिपय बाधा अडचनहरू आउँछन्, त्यसलाई चाहिँ छिटो छरितो हिसाबले चाहिँ उहाँहरूले सहयोग गरे हुन्थ्यो भन्ने चाहिँ हाम्रो लाग्छ। स्वाभाविकले उहाँहरूको नेतृत्व, उहाँहरूको भिजन अनुसार काम गर्न हामीलाई त असाध्यै सजिलो छ,
कतिपय स्थानीय तहमा कर्मचारी बीच पनि र जनप्रतिनिधि बीच सुमधुर सम्बन्ध नहुने, मेयरले भनेको कुरा नगरपालिका अथवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले नमान्ने, अनि फेरि अधिकार क्षेत्रको पनि द्वन्द्वहरू पनि देखिने गरेका छन्। बाणगंगाको हकमा तालमेलको कुरा चाहिँ मिलेको छ या छैन, के छ?
असाध्यै मिलेको छ। हाम्रोमा त त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ हामीले गुनासो आएको छैन। र हाम्रो त अर्को चाहिँ राम्रो पक्ष पनि के छ भने यो जनप्रतिनिधि र जनप्रतिनिधि बिचको चाहिँ एउटा चाहिँ सुमधुर सम्बन्ध पनि हाम्रो असाध्यै राम्रो छ। त्यसले पनि चाहिँ एउटा एक किसिमको चाहिँ कर्मचारीसँग चाहिँ हुने चाहिँ सम्बन्धमा चाहिँ असर पार्छ। जनप्रतिनिधिहरूको बिचको समन्वय पनि राम्रो छ र कर्मचारी प्रशासनको सँगको समन्वय पनि राम्रो छ। र राम्रो हुनमा चाहिँ अब दुवै पक्षको चाहिँ हात पनि हुन्छ। एउटा चाहिँ पोलिटिकल सेक्टरले चाहिँ कर्मचारीको हाम्रो समस्याहरू बुझ्ने, ऐन नियम कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो अनुसार चाहिँ गएनौँ भने हामीलाई चाहिँ अरू हिसाबले चाहिँ समस्या पर्छ भन्ने कुरा उहाँहरूले बुझिदिनुहुन्छ। र उहाँहरूले भनेको कुराहरू पनि कतिपय कुराहरू अब उहाँहरूको भिजन हुन्छन्, उहाँहरूका कार्यक्रमहरू हुन्छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी चाहिँ हामीले कार्यक्रमहरू बनाइदिने अनि बजेटहरूमा चाहिँ यो किसिमको कार्यक्रम बनाउनलाई बजेट छुट्याउने र कतिपय कुराहरू चाहिँ प्रशासनिक हिसाबले चाहिँ कार्यान्वयन गर्ने कुरा पनि हामीले पनि गरेका छौँ। र त्यो हिसाबले चाहिँ हाम्रोमा अहिलेसम्म चाहिँ त्यस्तो खालको चाहिँ फाटो भएको अथवा चाहिँ हाम्रो चाहिँ वैमनस्यता भएको त्यस्तो अवस्था चाहिँ हामीले अनुभव गर्न पाएका छैनौँ र गर्न पनि नपरोस्।
भनेपछि यो बाणगंगामा जनप्रतिनिधि बीच नै सुमधुर सम्बन्ध छ।
त्यो चाहिँ हामीले पाउँछौँ सबै ठाउँमा हाम्रो चाहिँ निर्णय प्रक्रियामा होस्। र हामीले अहिले चाहिँ अहिलेसम्म 28वटा विभिन्न कानुनहरू बनाइसकेका छौँ। ती कानुनहरू सबै चाहिँ सबैको चाहिँ सर्वसम्मत हिसाबले चाहिँ सर्वपक्षीय निर्णयबाट हाम्रो कुनै चाहिँ बहुमतको आधारमा नभइकन सबैको हिसाबले चाहिँ त्यसलाई चाहिँ पारित गरेका हौँ। सबै कार्यक्रमहरू पनि हामी त्यही अनुसार नै पारित गर्छौँ र उहाँहरू बिच पनि त्यस्तो पार्टीगत फरक फरक पार्टीको भयो भने त्यस्तो असमझदारी हुने अथवा चाहिँ कार्यक्रममा चाहिँ खिचतानी हुने त्यो चाहिँ हामीले चाहिँ देखेका छैनौँ, त्यो भोग्नु परेको छैन।
अनि अर्को कुरो, जस्तो जनप्रतिनिधि अलि बढी सुविधा भोगी भए अलि बढी सुविधा खोज्ने अनि भत्ताहरू पनि बढी चाहिँ खोज्ने गरेको चाहिँ अन्य स्थानीय तहमा देखिन्छ। वडा अध्यक्ष पनि भत्तैका लागि विभिन्न प्रपोजलहरू बनाउने, ल्याउने अनि दुःख दिने, सताउने, उपभोक्ता समितिको गठन प्रक्रिया लगायत यावत कुराकानीमा चाहिँ धेरै हस्तक्षेप भएको देखिन्छ। यहाँको हकमा के छ?
हाम्रोमा त्यो कुरा पनि चाहिँ हाम्रोमा कन्ट्रोल छ, कानुन बमोजिम नै छ। हामीले कार्यपालिकाको बैठक पनि हाम्रो कानुन अनुसार चाहिँ एक महिनामा 3वटा बैठकभन्दा सामान्यतया नबस्ने र त्योभन्दा बढी बस्यो भने भत्ता नलिने भन्ने हाम्रो कानुन छ। र सामान्यतया हाम्रो 3 पटकभन्दा बढी बसेका पनि छैनौँ र बस्दा पनि हामी त्यो कुरालाई चाहिँ कन्ट्रोल गरेका छौँ। ओडामा पनि त्यही कुरा हो। ती ओडामाबाट पनि यहाँबाट पनि त्यस्तो बढी चाहिँ गर्ने त्यस्तो चाहिँ गरेको छैन। र साथसाथै उपभोक्ता समितिहरू गठन गर्दा यी सामान्य कुराहरूमा सबै कुराहरूमा चाहिँ भत्ता नै चाहिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीसँग चाहिँ प्रस्ताव राख्ने अनि चाहिँ लेखेर पठाउने त्यो खालको चाहिँ पनि गर्नुभएको छैन। त्यो पाटोमा पनि हाम्रो चाहिँ कन्ट्रोल छ। र साथसाथै धेरै कतिपय स्थानीय तहहरूमा चाहिँ विभिन्न चाहिँ सल्लाहकारहरू राखेर अरूलाई चाहिँ भनौँ न एक हिसाबले अरू तलब भत्ताका कुराहरू अरू सुविधाहरू दिनुपर्छ भनेर चाहिँ दबाब आउने गर्छ।
तलब भत्ताहरू दिने।
हाम्रोमा चाहिँ अहिले एकजना मात्रै कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ राख्नै पर्ने भएको हुनाले हामीले कतिपय कानुनी कुराहरू हामीलाई चाहिँ आउँदैन, हामीले जान्दैनौँ। यहाँ चाहिँ न्यायिक समिति पनि छ, न्यायिक समितिसँग सँगसँगै बसेर काम गर्नुपर्ने हुन्छ। त्यो बाहेक अहिलेसम्म चाहिँ अरू सल्लाहकारहरू पनि चाहिँ राख्नु भएको छैन। त्यो हिसाबले मितव्ययी हिसाबले अगाडि बढ्नु भएको छ। र साथसाथै अझ कतिपय ठाउँमा चाहिँ गाडीका सुविधाका कुराहरू, नगर प्रमुख नगर उपप्रमुखको चाहिँ द्वन्द्वका कुराहरू यस्तो यस्तो खालको पनि हुन्छ। हामीसँग दुईवटा गाडी छ, दुईवटा गाडीमध्ये चाहिँ एउटा गाडीमा सकेसम्म मेयर साहब उपमेयर साहब चाहिँ मिलेर उहाँहरूले चाहिँ चढ्ने गर्नुहुन्छ र नहुँदा पनि अर्को गाडी चाहिँ कार्यालयको अफिसियल कामको लागि चाहिँ परेको हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ त्यस्तो द्वन्द्व भएको बढी चाहिँ हामीलाई त दबाब दिएको अवस्था छैन।
अब तपाईँलाई चाहिँ बाहिरी रूपमा हेर्दा एउटा कर्मचारीमा पनि एउटा विज्ञता हासिल गरेको, अलिकति बढी जेन्टलमेन, अलि तपाईँको प्रशासनिक रूपमा पनि अलि बढी जानेको जस्तो बुझिन्छ कपिलवस्तुको हकमा। र 2007 साल 46 47 62 63को जनआन्दोलन पश्चात हुँदै अहिले मुलुक सङ्घीय लोकतान्त्रिक पद्धतिमा छ, कानुन बनेको छ। तर पनि जनताले अझै पनि जसरी सरकारी निकायबाट पाउनुपर्ने सेवा प्रवाह हो त्यो सहज ढङ्गले नपाएको देख्न सकिन्छ, त्यो प्रकारका यावत गुनासाहरू देख्न सकिन्छ। अब तपाईँ कर्मचारी सेक्टरमा लामो समय काम गर्नुभएको, सबै हिसाबले तपाईँ राम्रो भइरहँदा बाणगंगाको हकमा चाहिँ के छ? कर्मचारी तन्त्रले चाहिँ जनताको काम कतिको छिटो छरितो रूपमा गरिदिएको छ?
स्वभावले प्रत्येक वर्ष अथवा चाहिँ प्रत्येक स्टेपहरूमा प्रत्येक 10-10 वर्षमा नयाँ यो प्रशासनिक यन्त्रहरूमा पनि अथवा चाहिँ हाम्रो चाहिँ समग्र चाहिँ क्षेत्रहरूमा चाहिँ नयाँ नयाँ कन्सेप्टहरू आएका छन्। अब ती कन्सेप्ट अनुसार चाहिँ हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो चाहिँ डोर टु डोर अथवा चाहिँ अब जनताको घर दैलोमा चाहिँ गएर चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ अहिले चाहिँ संसारभरि नै आएको छ र हामीले नेपालले अवलम्बन गरेको पनि त्यही हो। म लामो समयसम्म स्थानीय तहहरूमा पनि बसेँ र मैले लामो समय 5-6 वर्ष लगातार चाहिँ केन्द्रमा पनि बसेर एकदम पोलिसी लेभलमा एकदम कोर ठाउँमा चाहिँ काम गरेको हिसाबले मैले केन्द्रमा पनि बसेर पोलिसी लेभलमा काम गरेको छु र चाहिँ स्थानीय तहमा पनि बसेर काम गरेको छु। र केन्द्रमा बसेर काम गर्दाखेरि के हुन्छ भने त्यति धेरै चाहिँ यो ग्रासरुट लेभलसम्मको चाहिँ कुराहरू बुझेर नीतिहरू बनाउने, अब तल चाहिँ स्थानीय तहमा चाहिँ के हुन्छ भन्ने कुरालाई त्यति धेरै चाहिँ हेरेर चाहिँ कानुनहरू बनाउने अनुभव चाहिँ हाम्रो अलिक कम छ। हुँदै नभएको त होइन, बिस्तारै सुधार छ। त्यसले गर्दा कतिपय कुराहरू केन्द्रबाट बनाउने पोलिसीहरू चाहिँ ग्रासरुट लेभललाई चाहिँ समय नसमेटिकन चाहिँ बनाउने कारणले पनि कहिले कहिले सेवा पुऱ्याउन चाहिँ अप्ठ्यारो पर्छ। र खास चाहिँ स्थानीय तहमा चाहिँ बसेर काम गरिरहँदाखेरि स्थानीय स्तरमा चाहिँ तत्कालै चाहिँ रिजल्ट चाहिने, बरु अन्य नियम कानुनहरूलाई चाहिँ अहिले चाहिँ थाती राखेर चाहिँ रिजल्ट तत्कालै चाहिने खालको चाहिँ हुन्छ। र हामीले कर्मचारीले सेवा प्रवाह गर्दाखेरि अन्य नियम कानुनहरू त डेफिनेटली हेर्नु पर्यो।
त्यो हेर्ने सवालमा चाहिँ कहिले कहिले चाहिँ काम छिटो छरितो चाहिँ नभएको, कर्मचारीलाई दुःख दिएको भन्ने खालको चाहिँ एउटा आक्रोश, त्यसपछि आएर एउटा आरोपहरू आउने गर्छ। हामीले ऐन नियम कानुनहरू हेर्नुपर्ने हुनाले त्यो चाहिँ भएको हो। र खास चाहिँ बाणगङ्गा नगरपालिकाको कुराहरू गर्दाखेरि अब हामीले सेवा प्रवाहको लागि सबै वडाहरूमा चाहिँ वडा कार्यालयहरू सञ्चालन गरेका छौँ। त्यहाँ कर्मचारीहरू पनि पर्याप्त त हुनुहुन्न, तैपनि काम चलाउ हिसाबले चाहिँ कर्मचारी खटाएका छौँ। अब कर्मचारी समायोजनको यो प्रक्रिया टुङ्गिने बित्तिकै त्यहाँ चाहिँ कम्तीमा 2-3 जनाको हिसाबले चाहिँ कर्मचारीहरू खटाउँछौँ, प्राविधिक कर्मचारीहरू पनि खटाउँछौँ। खटाइसकेपछि सेवा प्रवाहलाई अझ मजबुत बनाउन सकिएला। र हामीले खास चाहिँ सेवा प्रवाहलाई अलि मजबुत बनाउने हिसाबले चाहिँ जस्तै अनलाइन सिस्टमबाट रासोहरू लिने, त्यसपछि आएर भन्छ नि व्यक्तिगत घटना दर्ताहरूलाई चाहिँ अनलाइन सिस्टमबाट चाहिँ लिने, यी कुराहरूलाई पनि अगाडि बढाएका छौँ। र सकेसम्म चाहिँ हामीले कार्यालयबाट सेवा प्रवाह गर्दाखेरि कम्प्युटर विधिबाट कम्तीमा पनि अहिले 21औँ शताब्दीमा सबै चाहिँ प्रविधिबाट चाहिँ काम हुन्छ, कम्तीमा पनि हामीले चाहिँ प्रविधिको उपयोग गरौँ भन्ने हिसाबले जोड दिएर चाहिँ कामहरू अगाडि बढाएका छौँ। र यो सेवा प्रवाहको लागि चाहिँ सफल बनाउनको लागि, जनता मैत्री बनाउनको लागि भनौँ न जनस्तरबाट अनि त्यस्तै यस्तै मिडियाहरूले पनि यो कुरामा सुधार गर्नु पऱ्यो भनेर खबरदारी बेला बेलामा चाहिँ गर्नुभयो भने हामीलाई पनि सुधार गर्न चाहिँ सजिलो हुन्छ। हामी धेरै राम्रो गरेका छौँ, धेरै चाहिँ सक्षम छौँ भन्ने कुरा त हामी दाबी गर्दैनौँ, तैपनि हामी चाहिँ सुधार गर्न प्रयास गरिरहेका छौँ।
अब कर्मचारी विभिन्न प्रकृतिका विभिन्न मन्त्रालयगत हुनुहुन्छ। अब स्थानीय तह भनिसके पछाडि अलिक बढी जनतासँग चाहिँ रिलेटेड रहेको र नजिक हुने चाहिँ एउटा मन्त्रालय अन्तर्गतका तपाईँहरू कर्मचारी हो।
हजुर हजुर
जस्तो अहिले कर्मचारीको कुरा गर्दा जुन सेनाको कमान्ड मान्छ एउटा सामान्य सिपाहीले, प्रहरी सशस्त्रको पनि एउटा सिपाहीले मान्छ, उनीहरूको त्यही अनुसार चाहिँ काम हुन्छ। अब ठुलो बढी कस्तो छ त्यही अनुसार काम गर्ने हो। तर स्थानीय तहको कुरा गर्ने हो भने अलिक बढी तपाईँको हालीमुहाली अथवा हाकिमले भनेको नमानेको हो कि, अथवा हाकिमको त्यो क्षेत्राधिकार पर्दैन, अथवा हाकिमले त्यो नचाहेर हो कि, अलिकति बढी व्यथिति र तल्लो लेभलको कर्मचारी चाहिँ हाकिमसँग डराउने अथवा चाहिँ भोलि बिहान मैले गल्ती गरेँ भने हाकिमले यसरी कारवाही गरेको खण्डमा मेरो भविष्य कता हुने भन्ने प्रकारको डर देखिँदैन। त्यस कारणले गर्दा अलिक बढी चाहिँ सेवा प्रवाह स्थानीय तहमा कमी भएको देखिन्छ। यसमा चाहिँ के हो खास? क्षेत्र अधिकार हो कि नगरेर हो कि अथवा कानुनले दिएको छैन कि?
होइन, त्यो हिसाबले प्रमुख प्रशासकीय अधिकृतलाई सबै चाहिँ कर्मचारीहरू चाहिँ कन्ट्रोल गर्ने, नेतृत्व गर्ने अधिकार दिएको छ, नदिएको होइन। तथापि व्यवहारिक हिसाबले भन्दाखेरि चाहिँ हाम्रो प्रहरीमा त्यसपछि आएर नेपाली सेनामा जस्तै चेन अफ कमान्ड हुन चाहिँ हुन्छ, तैपनि त्यहाँको जस्तो चाहिँ ठ्याक्कै चाहिँ हुबहु चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ। तर चाहिँ यहाँ चाहिँ के छ भने यहाँ विभिन्न प्रकृतिको फरक फरक कामहरू हुन्छ। यहाँ चाहिँ शिक्षाको काम गर्नको लागि शिक्षाको चाहिँ छुट्टै टिम छ, उहाँहरू शिक्षा क्षेत्रको विज्ञ हो। त्यस्तै भेटनरीको चाहिँ कामहरू गर्नको लागि चाहिँ यहाँ पशु चिकित्सक नै हुनुहुन्छ, त्यो क्षेत्रको उहाँ विज्ञ हो। त्यस्तै कृषिको काम गर्नको लागि छुट्टै टिम छ, उहाँहरू छुट्टै चाहिँ सेवा केही साथीहरू हुनुहुन्छ, उहाँको छुट्टै टिम छ। त्यस्तै महिला बालबालिकाको काम गर्नको लागि उहाँहरूको छुट्टै टिम छ। हाम्रो इन्जिनियरिङ सेक्टरको छुट्टै टिम छ। यहाँ धेरै डिपार्टमेन्टहरू हुन्छन्, धेरै चाहिँ विधाहरू हुन्छन्। धेरै विधाहरू हुने भएको हुनाले धेरै विधालाई समेटेर एकै ठाउँ ल्याएर चाहिँ रिजल्ट ल्याउने हिसाबले चाहिँ कहिले कहिले चाहिँ पुनर्संरचना अनुसार पनि र हाम्रो स्थानीय तहको कामको प्रकृति पनि त्यस्तै हो।
अहिलेको राज्य पुनर्संरचनाले गरेको
त्यो हिसाबले चाहिँ कता कता कोही कोही ठाउँमा चाहिँ कम्बिनेसन नमिलेर त्यस्तो हुनसक्छ। तैपनि अब यो हाम्रो भर्खरै सुरुवात गरेका छौँ, 1-1.5 वर्ष मात्रै भयो हामीले यो हिसाबले चाहिँ कामलाई अगाडि बढाउन थालेको। अब यो हामी सिक्ने क्रममा पनि छौँ। यसलाई चाहिँ हामी क्रमशः चाहिँ तपाईँले भने जस्तै भएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि लैजान प्रयासरत छौँ। अब 1-2 वर्षभित्र, 2-3 वर्षभित्र यो कुराहरूको पनि निखार त चाहिँ आउला, हामी त्यो अपेक्षा गर्छौँ।
जस्तो जनताले यो अलि बढी हुन्छ नि, जस्तो कागजी कुराहरू जस्तो लेख्नुपर्ने, निवेदन लेख्नुपर्ने, अलि झन्झटिलो हुने, सबै जनताले पढेकै छन् भन्ने छैन, सबैले लेख्न जानेका छन् भन्ने छैन, अलि बढी चाहिँ दुःख दिने, अनि निवेदन लेख्न पर्ने, अनि प्रक्रिया पुर्याउनु पर्ने, कोहीले के नहुने, कोहीले कानुनी जटिलता हुने र त्यसमा पनि सहजीकरण चाहिँ कर्मचारीले एकदम खुलस्त ढङ्गले अलि फ्रेङ्कली ढङ्गले चाहिँ काम नगरिदिनेले दुःख दिने गरेको पनि पाइन्छ। यसमा सहजता ल्याउनको लागि कुनै त्यस्तो टेक्नोलोजी छ कि अथवा कर्मचारीले सिकाएर बुझाएर त्यसलाई राम्रोसँग सहज ढङ्गले गर्न सकिन्छ अथवा अरू कुनै उपाय छ? यो उपाय छैन केही?
होइन, कतिपय कुराहरू अब निवेदनका कुराहरू अब हामी सबै कुरा चाहिँ IT बेसमा चाहिँ गएका छैनौँ। बाहिर विदेशमा अरू अरू डेभलप कन्ट्रीमा के हुन्छ भने अब प्रविधिबाटै चाहिँ उहाँहरूले एप्लाई गर्नुहुन्छ, अब चाहिँ नेटबाट अथवा अरू हिसाबले एप्लाई गर्नुहुन्छ, त्यसैको चाहिँ रेस्पोन्स चाहिँ फेरि अफिसले दिन्छ, उहाँ त्यो ठाउँमा जानु पनि पर्दैन। हामी त्यो वेमा तत्कालै जान सक्दैनौँ र हामी बिस्तारै बिस्तारै जाउँला। हामी पनि त्यो वेमा चाहिँ अब भनौँ न 10, 20, 50 वर्षपछिको चाहिँ सेवा प्रवाह त हाम्रो पनि त्यो मोडालिटीबाट जान्छ।
त्यसरी हुने भने काम छिटो छरितो हुन्थ्यो, जानु पनि पर्ने थिएन, त्यो डाइरेक्ट टच पनि गर्नु पर्ने थिएन। अब हाम्रो सेवा प्रवाह कस्तो छ भने पहिले निवेदन लिने, निवेदनको आधारमा चाहिँ रिटर्न रूपमा चाहिँ निवेदन लिने, त्यसको प्रक्रिया अगाडि बढाउने, रिटर्न रूपमै टेबलमै बसेर फाइल क्लियर गर्ने हिसाबले चाहिँ हाम्रो सेवा प्रवाह भएको हुनाले डेफिनेटली यो चाहिँ अलिअलि सेवा नीतिगत हिसाबले गाह्रो पनि छ र यो सेवा प्रवाहको मोडेल नै हाम्रो चाहिँ अलिक पुरानो ढर्राको छ कि त्यही
नीतिगत रूपमा अलिकति गाह्रो छ। त्यो लोकतन्त्र आए पनि तपाईँको हिजो बिहान पञ्चायतमा नि त्यही थियो, यसपालि पनि उयो अलिकति मानसिकता र कागजी कुराहरू मात्रै फेरिए।
यो यसमा त्यति धेरै चाहिँ चेन्ज नै भएको छैन कि यसमा त्यति धेरै चाहिँ अब एकदम फ्रेङ्कली भनौँ त्यति धेरै चाहिँ यो त सिस्टम आयो, चेन्ज भयो, अब लोकतन्त्र आयो, पहिले पञ्चायत थियो त्यहाँदेखि लोकतन्त्र आयो, अहिले गणतन्त्र आयो, त्यो सिस्टमहरू त आयो, तर आए पनि हाम्रो चाहिँ सेवा प्रवाह गर्ने चाहिँ ढाँचा ढर्रा त्यसो चाहिँ हाम्रो चाहिँ प्रणाली हामीले चेन्ज गर्न सकेनौँ कि बिस्तारै बिस्तारै चेन्ज त गरिरहेका छौँ, त्यो हिसाबले चाहिँ ढिलो भएको। अब हामीले यसलाई चाहिँ सहज बनाउनको लागि तत्कालको लागि अब 50 वर्षपछि गरौँला भनेर अहिलेको चाहिँ सेवा प्रवाहलाई चाहिँ त्यही वेमा राख्ने कुरा त भएन। यसका लागि वडा कार्यालयहरूबाट चाहिँ सेवा प्रवाह गर्दाखेरि कम्ती पनि वडामा एकजना चाहिँ सहजकर्ता कर्मचारीले चाहिँ राखिदिन सक्यो भने सजिलो होला। त्यसै जनप्रतिनिधिहरू पनि अहिले चाहिँ अब धेरैजसो वडामा पनि जानुहुन्छ, उहाँहरूले चाहिँ जिम्मेवारी दिने हो भने सजिलो होला। हामीले पनि यहाँ एउटा चाहिँ डेस्क त छ, हाम्रो हेल्प डेस्क त छ, कतिपय कुराहरू चाहिँ उहाँहरूले सहयोग त गर्नुहुन्छ, तर मान्छेलाई के हुँदो रहेछ भने बाहिर निवेदन चाहिँ बाहिर लेखाउनु पर्छ, त्यहाँभित्र चाहिँ सहयोग हुँदैन भन्ने त्यस्तो खालको चाहिँ हुँदो रहेछ। हामीले विभिन्न फर्मेटहरू पनि छापेका छौँ, यहाँ आवश्यक पर्ने धेरै फर्मेटहरू छापेका छौँ र हामीले के आग्रह गर्छौँ भने यो नगरपालिकाबाट चाहिँ सेवा प्रवाह लिने क्रममा चाहिँ बाहिर चाहिँ निवेदनहरू हजुरहरूले लेखाउनु पर्दैन, भित्रै चाहिँ सहयोग गर्ने साथीहरू हुनुहुन्छ, गर्नुहुन्छ। वडामा पनि वडाको सचिवहरूले सहायक साथीहरूले गर्नुहुन्छ, यहाँ पनि आउनुहोस्, धेरै फर्मेटहरू यहीँ छन्, हामीले डेभलप गरेका छौँ, राखिदिएका छौँ, त्यसलाई चाहिँ उपयोग गरौँ। बाहिर चाहिँ पैसै तिरेर निवेदन लेखाउने, कसैले जान्ने हुनुहुन्छ भने लेख्दा त राम्रै भयो, केही फरक परेन, तर पैसै तिरेर बाहिर चाहिँ त्यो खालको चाहिँ पैसै तिर्ने निवेदनमा चाहिँ बढी चाहिँ निवेदन लेखाउँदा पनि एक दिन लाग्ने त्यो खालको चाहिँ अवस्था चाहिँ हामीले सिर्जना हुन दिन्नौँ। हजुरहरू चाहिँ भित्र आउनुहोस्, हामीलाई सम्पर्क गर्नु, भित्र हाम्रो हेल्प डेस्क छ, त्यसबाट चाहिँ सेवा लिन चाहिँ हामी आग्रह पनि गर्छौँ।
अब विकास निर्माणतर्फ लागौँ। अहिलेको यो आर्थिक वर्षको झन्डै 7 महिना बितिसक्यो।
हजुर
अब प्रगति कति भएको छ, कति खर्च भएको छ? अहिले नदीजन्य पदार्थको निकासी पनि समयमा खुलेन, विकास निर्माणका कामहरू पनि धेरै प्रभावित छन् भन्ने सुनिन्छ।
हजुर,
नगरपालिकाको हकमा चाहिँ यो बाणगङ्गाको के छ?
एकदम अहिले नदीजन्य पदार्थको जुन निकासी भनौँ उत्खनन गर्नको काम अलि ढिलो हुँदाखेरि चाहिँ हाम्रो यहाँका चाहिँ योजनाहरू असाध्यै प्रभावित भएका छन्। हामीले साना साना कामहरू त धेरै सम्पन्न गरेका छौँ, जस्तै यो चाहिँ सामाजिक विकास क्षेत्रका यो तालिम सालिमका कुराहरू यी पनि सम्पन्न गरेका छौँ र यो विकास निर्माणका साना साना खालका 2-5 लाखका कार्यक्रमहरू त सम्पन्न भएर भुक्तानी पनि भएका छन्, तर ठुला खालका योजनाहरू चाहिँ एउटा पनि सम्पन्न हुन सकेका छैनन्। अब सम्झौताहरू त भएको छ, तर चाहिँ उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएको छैन। यो
पर्सेन्टको हिसाबले कति भएको छ?
प्रतिशतको हिसाबले ठ्याक्कै अहिले मैले चाहिँ भन्न त सकिनँ, त्यो डाटा अहिले मैले चाहिँ एक्ज्याक्ट ल्याएको त छैन, तर सन्तोषजनक चाहिँ छैन,
सन्तोषजनक छैन।
सन्तोषजनक छैन, त्यो गर्न सकेका छैनौँ। यो पहिलो कुरा त यो नदीजन्य पदार्थको उत्खनन अलिक ढिलो भएर पनि हो र दोस्रो कुरो चाहिँ हामीले अरू प्रक्रियाहरू त अगाडि बढाएका छौँ, उपभोक्ता समितिहरूलाई तालिम दिएका छौँ, अलमोस्ट चाहिँ हाम्रा उपभोक्ता समितिसँग गर्ने सम्झौताहरू सम्पन्न भइसकेका छन् र हामीलाई के आशा गर्छौँ भने यहाँ अब यो नदीजन्य पदार्थको उत्खनन चाहिँ को कार्य चाहिँ अगाडि बढाउने बित्तिकै हाम्रो चाहिँ योजनाहरू एकदम चाहिँ छिटै सम्पन्न हुन्छन्। विगतको हाम्रो अनुभवले पनि त्यो देखाएको छ। खास चाहिँ काम गर्ने चाहिँ टाइम भने पनि चैत वैशाख जेठ नै हुँदो रहेछ कि हाम्रो वहीँपछिको चाहिँ अनुभवले पनि त्यो देखायो। र अर्को कुरा चाहिँ यो साल चाहिँ हामीले अलि ढिला पनि कसरी भयो भने हामीले विगतमा भन्दा यो साल चाहिँ प्रदेशबाट र सङ्घबाट अलि धेरै योजनाहरू पनि ल्याएका छौँ। हामीले प्रदेशबाट चाहिँ थप योजनाहरू चाहिँ सम्पूरक अनुदान भनेर थप योजनाहरू ल्याएका छौँ। ती योजनाहरू चाहिँ अस्ति भर्खरै मात्रै केही समय एक महिना अगाडि मात्रै स्वीकृत भएर आएका छन्। प्रदेशबाट चाहिँ जस्तै हामीले चारवटा ठुला बाटाहरू चाहिँ हामीले लिएर आएका छौँ। हाम्रो रेगुलर बजेटभन्दा थप चाहिँ एडिसनल प्रदेशबाट सहयोग भएर आएका, त्यसमा एउटा चाहिँ यो बडुगाउँबाट चाहिँ माथि मधुबन जोड्ने बाटो छ एउटा 1 करोड 4 लाखको। त्यसपछि आएर एउटा वडा नम्बर 2 मा समथिङ के राजपुरबाट माथि च्यान्टे चौपारी जोड्ने चाहिँ एउटा चाहिँ बाटो छ, त्यो भयो। एउटा चाहिँ दरखास्त बुङ्ची भन्ने वडा नम्बर 4 मा एउटा बाटो छ। त्यसपछि आएर वडा नम्बर 3 मा उता रूपन्देही जोड्ने एउटा बाटो छ, 50-50 लाखका चाहिँ बाटाहरू छन्।
जोड्ने बाटो
ती बाटाहरू चाहिँ
पिच हुने हो कि अलिअलि ग्राभेल?
पिच होइन पिच हुने, सबै पिच हुने हो र त्यस्ता सबै प्रक्रिया अगाडि भइसके। जस्तै त्यो उसको वडा नम्बर 3 को बाटो जुन रूपन्देही जोड्ने त्यसको यो चाहिँ टेन्डर भएर आशयको सूचना भइसकेको छ। अनि दुईवटा योजनाहरू दरखास्त बङ्ची र त्यसपछि वडा नम्बर 2 को बाटो, ती चाहिँ हामीले एग्रिमेन्ट गरिसकेका छौँ। यो अर्को बाटो पनि टेन्डर निकाल्ने प्रक्रियामा चाहिँ हामी चाहिँ सबै तयारी पुरा भइसकेको छ। केही हिसाबले थोरै टेक्निकल कारणले गर्दा अलिक ढिला भएको र साथसाथै हामीले केन्द्रबाट चाहिँ सङ्घबाट पनि दुई किसिमका थप अनुदानहरू ल्याएका छौँ। एउटा चाहिँ विशेष अनुदान भन्ने छ, त्यसको लागि चाहिँ हामी भरतला आवास भक्तपुर सडक के अरे खानेपानीको लागि चाहिँ 1 करोड रकम चाहिँ आएको छ। हामीले सबै चाहिँ ड्रइङ डिजाइन सबै पेस गरेर माथिबाट लिएर आएको र अरू चाहिँ थप चाहिँ पैसा हामीलाई सम्पूरक अनुदान भनेर माथि केन्द्रबाट चाहिँ 3 करोड 25 लाख 17 हजार पैसा आएको छ। र त्यो पैसा कस्तो छ भने 1 करोडभन्दा तलको योजना नै बनाउन पाइँदैन अनि उपभोक्ता समितिबाट सञ्चालन पनि गर्न पाइँदैन र त्यसमा चाहिँ 40% चाहिँ त्यो केन्द्रबाट आएको योजनाहरू चाहिँ को के रकम चाहिँ राख्ने, 60% चाहिँ हामीले चाहिँ जनसहभागिता प्लस चाहिँ नगरपालिका पैसा जुटाउनु पर्ने हुन्छ। र त्यो जुटाउने क्रममा थोरै चाहिँ हामीलाई चाहिँ यो म्याचिङ फन्डको पैसा अलिक कम राखेको हुनाले चाहिँ हामीलाई अलिक समस्या परेको छ। त्यही पनि यो हामी छलफल गरेका छौँ, 2-3 दिनमा यो कुराहरू पनि हामी फुकाउँछौँ। फुकाइसकेपछि हाम्रा चाहिँ यो साल चाहिँ अलिक ठुला खालका योजनाहरू पनि देखिने खालका, हुन त 1 करोडको त्यति ठुलो चाहिँ देखिने खालका त हुँदैनन्, ती खालका योजनाहरू पनि गत सालभन्दा हामीले अलिक ठुला योजना पनि सञ्चालन गर्छौँ र देखाउने कामहरू पनि हामीले गर्छौँ। र साथसाथै बाणगङ्गाको यो चाहिँ सभा हलको लागि चाहिँ क्याम्पसमा त्यसको लागि पनि 1 करोड आएको छ, त्यसको पनि हामी टेन्डरको प्रक्रिया तत्कालै अब सुरु गरिहाल्छौँ। यी कुराहरू अगाडि छन्। र साथसाथै हामीलाई अहिले सांसद विकास कोषको पैसाहरू पनि झन्डै 2 करोडको सेरोफेरोमा चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ खर्च गर्ने गरी आएको छ। र ती कुराहरूलाई पनि ड्रइङ डिजाइन इस्टिमेट गरेर हामीले अगाडि बढाएका छौँ। कोही अलि ठुला खालको योजनाहरू टेन्डर निकाल्ने योजनाहरू पनि हामीले वडाबाट चाहिँ टेन्डर निकालिदिनु पऱ्यो भनेर लेखेर आइसकेको छ। हामीले एक हप्ताभित्रै सबै कुराहरूलाई चाहिँ पाइपलाइनमा लैजान्छौँ, टेन्डर निकाल्ने टेन्डर निकाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी प्रोसेसमै छौँ। अलि योजनाको भोल्युम पनि अलिक ठुलो भयो र हामीसँग यो कार्यान्वयन गर्नको लागि मैले अघि पनि भनिसकेँ, इन्जिनियरिङ सेक्टरको जनशक्ति हामीसँग असाध्यै कमी छ। हामीले आउटसोर्सिङ गरेर भए पनि अरू इन्जिनियरहरूलाई हायर गरेर भए पनि जसरी भए पनि हामीले यो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ मैले प्रशासकीय अधिकृत हिसाबले जनप्रतिनिधिहरूलाई पनि मैले झकझकाउने, ध्यानाकर्षण गर्ने, छिटो गरौँ भन्ने कुराहरू भनेको छु र उहाँहरू पनि चिन्तित नै हुनुहुन्छ। मेयर साहब, उपमेयर साहब, सबै वडा अध्यक्षहरू चाहिँ चिन्तित हुनुहुन्छ। हामीले समयमै काम सम्पन्न गर्नको लागि चाहिँ त्यो प्रयास गर्नेछौँ र विगतको भन्दा हाम्रो यो योजना कार्यान्वयन गर्ने चाप र चाहिँ भोल्युम चाहिँ दुइटै बढेको छ। यो खुसीको कुरो पनि हो। हामीले धेरै स्थानीय तहहरूले चाहिँ त्यो ल्याउन सकेका छैनन्। हामीले बजेट बनाउँदाखेरि म्याचिङ फन्डमा पर्याप्त पैसा, पर्याप्त त जति चाहिने त्यो चाहिँ अलिक कम राखेछौँ, तर चाहिँ त्यो पैसा राखेको हुनाले हामीले चाहिँ ठुला कार्यक्रमहरू ल्याउन सक्यौँ। त्यो हाम्रो गर्वको कुरो पनि हो।
अहिले जस्तो केन्द्रबाट र प्रदेशबाट आउने चाहिँ बजेटमा
हजुर,
अथवा स्थानीय तहको सहभागिता बिना चाहिँ त्यसरी आउँदैन, ठुलै चाहिँ केन्द्रबाट पऱ्यो भने हो।
आउँदैन आउँदैन आउँदैन। अहिले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के कुरा हुन्छ भने हामी नगर क्षेत्रभित्र ठुल्ठुला जुन विकास निर्माणका आयोजनाहरू जुन सञ्चालन गर्छौँ त्यो गर्ने क्रममा चाहिँ नगरपालिकाको सहभागिता बिनाको चाहिँ योजनाहरू चाहिँ हुँदैनन्। र अर्को कुरो चाहिँ पनि डोनरको कार्यक्रमहरू पनि हुँदैनन्, दातृ निकायका कार्यक्रमहरू भन्छौँ नि। हिजो मात्रै हाम्रो नगरपालिकामा चाहिँ यो दातृ निकायका कार्यक्रमहरू कस्तो कसरी सञ्चालन गर्न सकिन्छ भनेर एउटा चाहिँ अध्ययन गर्नको लागि बाणगङ्गा त्यो यो एरियामा चाहिँ भनौँ न कपिलवस्तुमा चाहिँ बाणगङ्गा परेको थियो, त्यसपछि रूपन्देहीमा चाहिँ बुटवल परेको थियो। त्यो एउटा टिम पनि आएको थियो। यहाँको चाहिँ काम गराइको अवस्था के छ, सुशासनको अवस्था के छ, वित्तीय सुशासनको कुरा, सेवा प्रवाहको कुराहरू, सारा सबै कुराहरूलाई हेरेर मात्रै दातृ निकाय कार्यक्रमहरू सञ्चालन हुन्छ। दातृ निकायले स्पेसल कार्यक्रमहरू दिन्छ। त्यसको लागि चाहिँ बाणगङ्गा कतिको फिजिबल छ कि छैन भनेर त्यो एउटा टिम चाहिँ हिजो मात्रै एउटा इयुको टिम यहाँ आएको थियो र हामीले चाहिँ सबै नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, केही वडा अध्यक्षज्यूहरू जो यहाँ चाहिँ हामी तत्कालै खबर गर्न सक्यौँ, उहाँहरूको टिम सबै शाखा प्रमुखहरू हामी बसेर उहाँहरूलाई सुझाव पनि दिएका छौँ। आशा गरौँ आगामी दिनमा हामीले दातृ निकायको चाहिँ एउटा अलि ठुलै चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ कार्यक्रमहरू ल्याउन पनि सकौँला, हामी प्रयासरत पनि छौँ। त्यसले गर्दा तपाईँले भने जस्तै यी सबै कामहरू गर्नको लागि चाहिँ म्याचिङ फन्ड चाहिँ जुन नगरपालिकाको आन्तरिक चाहिँ म्याचिङ फन्ड नराखिकन चाहिँ हामी चाहिँ मजबुत हुन सक्दैनौँ। र म्याचिङ फन्डलाई बलियो बनाउनको लागि फेरि आन्तरिक आय कति छ भनेर चाहिँ उहाँहरूले एसेसमेन्ट गर्नुहुन्छ, आन्तरिक आय एसेसमेन्ट गर्नुहुन्छ। आन्तरिक आय राम्रो भएन भने फेरि हामीले ती कार्यक्रमहरू चाहिँ ल्याउन सक्दैनौँ।
हाम्रो कति राम्रो छ।
त्यसका लागि पनि हाम्रो त्यति धेरै राम्रो त छैन, अब कपिलवस्तुमा अरूको तुलनामा हाम्रो राम्रै होला। हामीले एक्ज्याक्ट चाहिँ अहिले यो सालमा आन्तरिक आय चाहिँ हामीले नगरको चाहिँ कोषमा चाहिँ जम्मा हुने गरी 3 करोड 70 लाख हुने गरी भनेर हामीले टार्गेट चाहिँ हाम्रो चाहिँ रहेको छ र मलाई लाग्छ त्यो टार्गेट पुरा हुन्छ जस्तो लागेको छ।
अब यो वर्ष जनताले देख्ने गरी बाणगङ्गा नगरवासीले चाहिँ महसुस गर्ने गरी अथवा समग्र अरू 9वटा स्थानीय तहले पनि बाणगङ्गाले यो चाहिँ राम्रो गर्यो भन्ने प्रकारको कुनै कार्यक्रम छ?
कि उही पुरानै छन्?
होइन, कार्यक्रमहरू त यस्तो छ, हामी कतिपय सेवा प्रवाहको कुराहरूमा पनि हामी केही नौलो चाहिँ कुराहरू पनि गरेका छौँ। जस्तै वडा नम्बर 7 मा एउटा चाहिँ स्याम्पलको रूपमा नगर कार्यपालिकाको निर्णयबाटै एउटा 10वटा इन्डिकेटरहरूलाई चाहिँ आधार मानेर सेवा प्रवाह गर्ने, यो जस्तै फोहोर मैलादेखि लिएर सफाइका कुराहरू लिएर चाहिँ ती कुराहरू चाहिँ हामीले वडा नम्बर 7 मा स्याम्पलिङ गरेका छौँ। त्यो पनि एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हुनसक्छ। आगामी दिनमा हामीले सबै वडाहरूमा चाहिँ कर्मचारी विस्तार गर्ने हो, त्यो कुरा पनि हामीले चाहिँ एउटा नौलो रूपमा चाहिँ लिएका छौँ। त्यस्तै कोही चाहिँ स्वास्थ्यका कार्यक्रमहरू पनि जस्तै यो पोषण, हाम्रो पोषणमा यो कपिलवस्तु नै कमजोर छ र साथसाथै नगरपालिकाको अवस्था पनि के छ भनेर हामीले चाहिँ लिएका थियौँ। त्यो पनि हामीले एउटा नौलो राम्रो चाहिँ कामहरू भनेर हामीले नेपाल नगरपालिका सङ्घले चाहिँ एउटा राम्रो उत्कृष्ट कामको चाहिँ सूचीहरू चाहिँ प्रकाशन गरेको थियो। राम्रो त्यो कुराहरू पनि हामीले त्यो राम्रो काम भनेर त्यो हामीले चाहिँ यो भनौँ न सबै स्थानीय तहमा पुग्ने गरी चाहिँ एउटा राम्रो कामको बारेमा चाहिँ एउटा प्रचार प्रसार पनि गरेका छौँ। त्यो पनि हाम्रो राम्रो काम हो। अर्को कुरो चाहिँ के छ भने हाम्रोमा चाहिँ अरू स्थानीय तहले सिक्नुपर्ने कुराहरू जनसहभागिताको कुराहरू, जनसहभागिता त अरू स्थानीय तहमा त्यति धेरै उठ्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। तर चाहिँ हामीले कस्तो छ भने टेन्डरबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हो, त्यस्तोमा पनि जनसहभागिता छ कि हाम्रो चाहिँ धेरै स्थानीय तहमा त्यस्तो चाहिँ हुँदैन। जस्तै चाहिँ हाम्रो चाहिँ धेरै योजनाहरू चाहिँ ठुला 1 करोडका योजनाहरू चाहिँ 75% चाहिँ सङ्घको अथवा चाहिँ हाम्रो नगरपालिकाको पैसा र 25% सम्म चाहिँ पैसा चाहिँ जनताले उठाएर टेन्डर गर्न दिनुभएको छ।
जनताको छ,
भनेपछि त्यस्तो खालको चाहिँ त्यो एउटा चाहिँ नमुना त त्यो अरूमा कमै छ, त्यति धेरै चाहिँ छैन।
अरूमा कमी छ।
भनौँ न हामीले गत साल चाहिँ 4 करोड 26 लाख चाहिँ जनताको पैसा उठाएर हाम्रो कोषमा राखेर कार्यक्रम सञ्चालन गर्ने भनेको त सामान्य कुरा होइन। पोखरा उपमहानगरपालिका जस्तो चाहिँ ले ठुलोले चाहिँ गत साल त्यस्तो जनताको पैसा हामीले 4 करोड उठाए जस्तै 18 करोड मात्रै उठाएको थियो।
देशको सबैभन्दा ठुलो,
हामी त जम्मै अरूको पनि हेरिरहेछौँ नि त। हामी अब हाम्रोभन्दा बुटोल अलिक ठुलो छ, बुटोलले अलिक बढी गऱ्यो होला, तर अरू हाम्रो एभरेज चाहिँ अरू नगरपालिका तुलनामा हामीले त्यो कामहरू पनि राम्रो गरेका छौँ। सेवा प्रवाहमा पनि हाम्रो चाहिँ जस्तै वित्तीय सुशासनको कुरो गर्नु भने हामीले 82 अङ्क पाएका छौँ। महालेखा परीक्षकको कार्यालयले हामीलाई जुन चाहिँ एउटा नम्बर दिन्छ, रेटिङ गर्छ वित्तीय सुशासनको अवस्था कस्तो छ भनेर 82 अङ्क पाएका छौँ। मलाई लाग्छ 82 अङ्क त यो कपिलवस्तु त कसैको पनि छैन।
सबैभन्दा कम कति छ? नाम नभन्ने शर्तमा पाएको अङ्क कति हो?
होइन, त्यो त मलाई जानकारी भएन। त्यो त अब 30-35 हुनसक्छ, त्यस्तो पनि छ, धेरै कम छ। त्यसमा पनि हाम्रो राम्रो छ। र पेस्की बेरुजूको स्थिति पनि थोरै चाहिँ हाम्रो पेस्की र बेरुजु थियो, त्यसलाई चाहिँ हामी गएर त्यसलाई चाहिँ 35 दिनभित्र त प्रतिक्रिया दिनुपर्ने हुन्छ। त्यो समयमै गएर दर्ता गराएर चाहिँ आएका छौँ। फाइनल रिपोर्ट नआइकन त मैले बोल्ने कुरा चाहिँ भएन। फाइनल रिपोर्ट आउँदाखेरि चाहिँ मलाई लाग्छ हामी शून्य भएर आउँछ, चैतको दोस्रो तेस्रो हप्ता चाहिँ आउँछ। आइसकेपछि हामीले त्यो रिपोर्ट चाहिँ वेबसाइटबाट सार्वजनिक गर्ने नै गर्छौँ। अहिले टाइमै भएको छैन, त्यसको सार्वजनिक गर्ने टाइमै भएको छैन। फाइनल रिपोर्ट आएपछि त्यो पनि गर्छौँ। वित्तीय सुशासनको हिसाबले पनि हाम्रो राम्रो छ। र साथसाथै हामीले जुन चाहिँ यो व्यक्तिगत घटना दर्ता छ नि, यो अनलाइनबाट गरेका छौँ। अनि त्यसपछि आएर यो सामाजिक सुरक्षा वितरण हुन त अब राजनीतिक कर्मीहरूलाई चाहिँ खुसी लाग्ला, जनता घरमा गएर आफ्नै हातले चाहिँ पैसा दिउँ भन्ने लाग्ला, तर चाहिँ त्यो पारदर्शिताको हिसाबले त्यति धेरै राम्रो चाहिँ कुरा होइन कि खातामै गएको छ। हाम्रो सबै चाहिँ वडामा चाहिँ हाम्रो सामाजिक सुरक्षा चाहिँ खातामै गएको छ, त्यो पनि हाम्रो चाहिँ एउटा राम्रो कुरा हो। र साथसाथै सेवा प्रवाहको कुराहरू पनि त्यति धेरै चाहिँ गुनासाहरू त आइहाल्छन् हेर्नु, तर चाहिँ हुँदाहुँदै पनि त्यति धेरै गुनासो आउन हामीलाई दिएका छैनौँ। कर्मचारी साथीहरूलाई पनि मोटिभेट गराएर विभिन्न कारणले उहाँहरूलाई ट्रेनिङको पाटो पनि सेवा प्रवाह राम्रो होस् भनेर हामीले 30-35 जना चाहिँ कर्मचारीहरूलाई चाहिँ हाम्रो यहाँ भएका सफ्टवेयरहरूको बारेमा सबैलाई तालिम दिएका छौँ। छुट्टै चाहिँ कम्प्युटरको छुट्टै तालिमहरू दिएका छौँ। र अर्को साथसाथै सेवा प्रवाहको लागि चाहिँ कर्मचारीलाई ट्रेन बनाउनको लागि चाहिँ जहाँनिर जुन सेक्टरको तालिमहरू आउँछ हामीले पठाउन कन्जुसाइ गरेका छैनौँ। जस्तै कृषिको आयो भने कृषिको लागि हामी पठाइहाल्छौँ, भेटनरीको आयो भने भेटनरीलाई पठाइहाल्छौँ, महिला बालबालिका आयो भने त्यो सेक्टरको लागि हामी पठाइहाल्छौँ। अब यो अहिले हामी सहकारी पनि सञ्चालन गरेर त्यसको पठाइहाल्छौँ। त्यो पाटो पनि हाम्रो हामी गराउँदैनौँ।
प्रतिनिधित्व विहीन चाहिँ हुँदैन, नगरपालिकाको प्रतिनिधित्व विहीन हुन्न।
किन भन्दा ठिक छ, त्यो त पठाउँदाखेरि केही खर्च हुन्छ, टिडिए लगायतको चाहिँ केही खर्च हुन्छ, त्यो खर्च हेर्ने होइन कि त्यसको चाहिँ त्यसपछिको इम्प्याक्ट, त्यसपछिको रिजल्ट चाहिँ के हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो कुराहरू गर्छौँ। र हामीले अब समग्रमा विकास निर्माणलाई अगाडि बढाउनु सन्दर्भमा त अब यो त्यो हाम्रो जुन बृहत् प्लान चाहिँ आउँछ, आइसकेपछि त्यसको आधारमा अगाडि बढ्ने हो। त्यसको आधारमा फेरि अगाडि बढिएन भने फेरि नगरपालिका चाहिँ आफ्नो वेमा चाहिँ जाँदैन।
गन्जागोल हुन्छ,
जनप्रतिनिधिहरूले चाहिँ गन्जागोल हुन्छ र जनप्रतिनिधिहरूले पनि फेरि आफ्नै हिसाबले चाहिँ अब त्यहाँ योजनामा जे जे परोस् परोस्, यो त मैले भनेको जस्तो ठाउँमा चाहिँ रकम हाल्नुपर्छ, यहाँ हाल्नुपर्छ भनेर त्यसरी चाहिँ जानुभयो भने त्यो ट्र्याक आउट भयो भने त्यो फेरि नगरपालिका चाहिँ नगरपालिका रूपमा रहँदैन, यसको दुर्गति सुरुवात हुन्छ,
दुर्गति हुन्छ, अस्तव्यस्त विकास अनि तपाईँको एउटा भिजन मिसिङ हुँदैन।
त्यो रिजल्ट आउँदै आउँदैन। र अर्को कुरो चाहिँ सुधार गर्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने अस्ति पनि मन्त्रालयको टिमले हामीलाई विशेष रूपमा चाहिँ दिएको चाहिँ हामीलाई सुझाव दिएको, हाम्रा योजना टुक्रे भए, साह्रै टुक्रे भए। त्यो त अब अरू स्थानीय तहको यहाँको कपिलवस्तुकै अथवा अरूको तुलनामा त धेरै टुक्रे नहुन पनि सक्छन्, तर चाहिँ ओभरअल मन्त्रालय भनेको त ओभरअल हेर्ने हो नि त। अन्त योजना साह्रै टुक्रे भयो, त्यो टुक्रेलाई चाहिँ अलिक कङ्क्रिट बनाउनुपर्छ।
अब अन्तिममा चाहिँ अघि तपाईँले इङ्गित पनि गर्नुभयो, हाकिम धेरै काठमाडौँ बस्छ भन्ने आरोप छ। यो आरोपलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? किन काठमाडौँ गइरहनुहुन्छ? जनताले चाहिँ हाकिम बस्दैन नगरपालिकामा, काठमाडौँ गएको गइ गर्छ भन्ने छ। यो विषयमा छलफल पश्चात हामी बिदा हुन्छ।
होइन, काठमाडौँ जाने भन्ने त यस्तो त मेरो अहिले बसाइ भएको काठमाडौँ भएको हिसाबले चाहिँ काठमाडौँ गएको भन्ने बुझाइ होला, त्यो चाहिँ गलत हो। अब म केही दिन 20-22 दिन चाहिँ बिदा बसेको, मेरो सुत्केरी बिदा हामीले नियमले पाउने चाहिँ सुत्केरी बिदा हुन्छ, सुत्केरी बिदामा बसेको हो। त्यो बाहिरको जनतालाई सबैलाई पब्लिकलाई थाहा नभएर चाहिँ हुनसक्छ। त्यो चाहिँ पाउने बिदा चाहिँ त्यति बेला बस्नुपर्ने पनि हुन्छ, मानवीय हिसाबले पनि बस्नु पऱ्यो। दोस्रो कुरो चाहिँ पाउने बिदामा चाहिँ बस्या हो। अरूको चाहिँ म काममै गएको हुन्छु कि त्यो चाहिँ यहाँ बाहिर अब जनतालाई चाहिँ एक दिन दुई दिन चाहिँ अब मानव चाहिँ परदेशतिर बुटोलतिर गयो अथवा अरू ठाउँ गयो भने पनि होइन काठमाडौँ गयो होला भन्ने त्यस्तो खालको चाहिँ भ्रम हुनसक्छ, त्यो हिसाबले हो। काठमाडौँ म जति टाइम जान्छु गएको बेलामा चाहिँ एउटा कुनै न कुनै रिजल्ट लिएर आउँछु, म त्यत्तिकै काठमाडौँ चाहिँ गएको छैन। र यो चाहिँ फेरि मेरो यहाँ मात्रै गरेको होइन, म यसभन्दा अगाडि दशरथचन्द नगरपालिकाको म कार्यकारी अधिकृत थिएँ। त्यति बेला पनि म प्रत्येकचोटि जति बेला जान्थेँ म त्यति बेला त यहाँ त मैले भनेको छैन, त्यति बेला त्यहाँ चाहिँ मैले भन्थेँ म प्रत्येक पटक काठमाडौँ जाँदाखेरि मैले के लिएर आएँ अथवा मैले के पहल गरेर आएँ भन्ने कुरा चाहिँ मैले सेयरिङ गर्थेँ। यहाँ त गरेको छैन, त्यो आवश्यक पनि छैन र मैले मात्रै गरेको मात्रै होइन।
तर काठमाडौँ नगइकन चाहिँ धेरै योजनाहरू पर्दैन, अझै अहिले पनि धाउनै पर्छ होइन, मन्त्रालय धाउनुपर्छ,
अब यस्तो छ, हामी सङ्घीयतामा गयौँ, सबै कुरा यहाँ आयो भने पनि हाम्रो मानसिकता त हाम्रो चाहिँ छ नि त, मानसिकता त अझै पनि छ नि।
जानै पर्छ।
यही भनौँ, यो जो हामीले अर्थ मन्त्रालयबाट हामी जुन सम्पूरक योजना र विशेष योजना ल्यायौँ नि, यो योजना पनि खास चाहिँ एकदम आत्मीय हिसाबले भन्ने हो भने यो चाहिँ अर्थ मन्त्रालय नै जानुपर्ने कार्यक्रम पेस गर्नको लागि। अनि सडक बोर्डको कार्यक्रम छ नि, सडक बोर्डमा चाहिँ त्यो मिनिमम काठमाडौँ जानुपर्ने, यो अलि अलि चाहिँ थोरै यो कुरामा सुधार गर्नुपर्छ। मैले यति मात्रै भन्छु।
अब
कतिपयका हाम्रो चाहिँ प्रवृत्ति अहिले पनि अब भगिरहेका छौँ भनौँ न।
अन्तिममा चाहिँ समस्त हाम्रा दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा छोटो मिठो?
हामी नगरपालिकाको विकास निर्माण कामहरू एकदम अब फास्ट चाहिँ हिसाबले अगाडि बढ्छन्। सबै विकास भनेको चाहिँ सबैको सहयोगबाट चाहिँ मात्रै हुने हो। यो चाहिँ हामी आएको हाम्रो ठाउँको विकासका लागि आएको रकमको सदुपयोग गरौँ। सबैले सहयोग गर्नुभयो भने मात्रै चाहिँ विकास हुन्छ। नगरपालिकालाई असहयोग गर्नुभयो, एउटा कुनै चाहिँ बाटो पिच गर्ने छ त्यसै अवरोध गरिदिन थाल्नुभयो भने चाहिँ हामी विकासका कुराहरू अगाडि बढाउन सक्दैनौँ। मैले एउटा उदाहरण मात्र दिएको। सबै ठाउँबाट सक्दो रूपले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ पोजिटिभली चाहिँ सहयोग गरौँ। कति ठाउँमा अप्ठ्यारो छ भने चाहिँ गुनासो गर्ने थुप्रै चाहिँ निकायहरू छन्, त्यो संयन्त्रमा चाहिँ गुनासो गरौँ र त्यसको चाहिँ छिटो समाधान गरेर हामी अगाडि बढाउन सकौँ। र सेवा प्रवाह कुराहरूमा चाहिँ हामी बिस्तारै बिस्तारै सुधार गर्ने प्रयासमा छौँ। यो 1-1.5 महिनामा चाहिँ कर्मचारी समायोजनको पाटो सिद्धिसकेपछि हाम्रो यो जनशक्ति करिब करिब चाहिँ फुलफिल हुन्छ र अलि अहिले दिएको सेवा प्रवाहभन्दा अलि अलि सुधार गर्न सकिन्छ कि भन्ने हाम्रो अपेक्षा छ। त्यसलाई कर्मचारी सुधार गर्दै जान्छौँ र समग्र हजुरहरू जस्तो मिडियाकर्मी र सबै नगरवासीहरूबाट चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई, मेयर साहब, उपमेयर साहब, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई र हामीलाई चाहिँ सुझाव दिनुभयो भने हामीलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, सुधार गर्दै कार्यान्वयन गर्नको लागि सहज हुन्छ। हाम्रो त्यही अपेक्षा छ।
धन्यवाद।
धन्यवाद। हजुर, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुल्सीराम मरासिनी। उहाँसँग हामी कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। मायादेवी अनलाइन, रेडियो मायादेवी, मायादेवी टेलिभिजनमा यो कार्यक्रम हेर्न सुन्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला भन्दै छायाङ्कनमा सहयोग गर्ने विमल गैरेलाई विशेष आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता दिपक अनुरागी आज्ञा चाहन्छु। नमस्कार।